ए बुढा, चिटिक्क परेर कहाँ जान लाग्यो र?
कहाँ जानु नि बुढी, अफिस जान लाग्यो नि।
ल अनि आज अफिस बिदा भने होइन त?
ए साँच्ची, आज अफिस बिदा पो हो त है, मैले त भुसुक्कै बिर्सेछु भने। झन् बुढीलाई अफिस जाने न्यु पारेर गर्लफ्रेन्डसँग डेटिङ जाउँ भन्ने सोचेको, बुढीलाई अफिस बिदा पहिल्यै थाहा भएछ। अब के बहाना पार्ने होला त?
यही बेला अफिस बिदा भनेर किन भन्न पर्यो मलाई? बुढोलाई थाहा नै रहेनछ। झन् बुढो अफिस गएको मौका छोपेर बोयफ्रेन्डसँग डेटिङ जाउँला भने अब कसरी मिलाउने होला?
बुढी, अब घरमा सामान पनि सिद्धिया छ, म बजारतिर गएर किनेर ल्याउँछु नि है।
ए ल ल भइहाल्छ नि, Bye bye.
बाई बुढी।
अब भने ढुक्कले डेटिङ जान पाइने हो। म रेडी भएर आइहाल्छु, तिमी बाटोमा झर्दै गर ल।
होइन बुढी, त कहाँ जान लागेको?
कहाँ जानु नि, त्यही गरिबी निवारणको बैठकमा जान लाग्यो।
ल, गरिबी निवारणको बैठक त बिहानै क्यान्सल भएको होइन भने?
हो र, मलाई त थाहै थिएन त। झन् गरिबी निवारणको बैठकमा जाउँ भन्ने बहानाले बोयफ्रेन्डसँग घुम्न जान लागेको, बर्बादै भयो नि।
हेत्तेरिका, बेकार मैले यसलाई गरिबी निवारणको बैठक क्यान्सल भयो भनेको, यसलाई थाहा नै रहन्छ। यो बैठकमा गएको मौका पारेर गर्लफ्रेन्डसँग डेटिङ जाउँ भनेको।
बुढा, बैठक त क्यान्सल भएछ, अब के गर्ने होला?
अब घरमा सामान सकिया छ, बजार जाउँ नि त सामान किन्नलाई।
हो त है, धेरै सामान सकिएछ घरमा, जाउँ त।
ल ल, के के अब ल्याउनु पर्छ सबै सम्झेर लिएर आउने फेरि।
हुन्छ हुन्छ।
जाउ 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 जाउ। अब हो नि मजा आउने भयो गर्लफ्रेन्डसँग मजाले घुम्नलाई। हेलो डार्लिङ, तिमी तल झरिहाल त, म छिट्टै आइहालेँ। ल झरिहाल है, ल ल ल ल ल ल।
खोइ त खोइ, होइन यी रश्मिले मलाई आउँछु भनेर धोका दिन खोजेकी हुन् कि क्या हो? एकताल फोन गर्नु पर्यो, उठाउँदिन्न नि त।
आइ त सके नि, कति फोन गरिरहेको।
ए आयो,
आए नि,
मलाई त एकदमै डरै लाग्यो कि।
डराउनै पर्दैन नि, आउँछु भनेपछि त आइहाल्छु नि।
डार्लिङ, हामी डेटिङ कहाँ जाने त?
हजुर, हजुरले जहाँ लानुहुन्छ त्यही जाने नि।
आहा, जाउँ त, जाउँ जाउँ।
जाउँ।
एक किस देऊ न,
कहाँ जहाँ पाए त्यहीँ किस दिन्छु, पहिला तपाईँले भनेको ठाउँमा जाउँ न।
त्यसै हिँडिहालौँ नि त डार्लिङ।
हुन्छ।
आऊ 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 आऊ, ल ल ल।
ओहो सीताराम काका नमस्ते।
नमस्ते।
अनि सीताराम काका के हो, रोहित दाईको बुढीसँग टाँसेर हिँड्नु भएको त? तपाईँको चालामाला त ठिक छैन नि गाँठे।
हेर नि त्यहाँ बोलेको, ऊ मेरो तिहारमा टिका लाउने बहिनी हो।
बहिनी रे, त्यो पनि तिहारमा टिका लगाएको बहिनी। के के चिमटे?
छालै खुद्ली क्या।
तेरिका
बहिनीलाई त यसरी चिमोट्न नहुने, कुरो पक्कै पनि गडबड छ है केही न केही। एकपटक चाहिँ रोहित दाईसँग कुरा गर्नु पर्यो।
होइन, कहाँ कुरा गर्नु पर्यो, के कहाँ हिँडे? पख एकछिन।
किन पख्ने?
तेरि पख्न। ल यो खर्च राख, कुरा बुझिस्? अब रोहित दाई भन्ने कुरो बिर्सिदिए है त।
ल मैले कुरा बुझेँ काका, उहाँ तपाईँको आफ्नै बहिनी हो, तिहारमा टिका लाउने बहिनी। काका बहिनीको चाहिँ राम्रोसँग विचार गर्नु है।
ल ल म राम्रोसित विचार गरिहाल्छु नि, अहिले जा।
ल ल राम्रोसँग गर्नुहोस्, म लागेँ।
ल ल ल। होइन तिमी के भयो कि हँ? झन् उसले शङ्का गर्छ भनेर कुरा मिलाई मिलाइकन बोलिरहेको त खुस्काइदिइहाल्यो नि।
अनि मलाई के थाहा त बहिनी भन्नुहुन्छ। अनि
अब त्यसलाई नाटक गर्नु परेन, थाहा पायो भने बर्बाद हुँदैन। त्यतिकै 2000 खेर गएन, भइगयो नि त।
तपाईँ त रिसाउँदा कस्तो बुङ्गुर जस्तै देखेको भाइ।
तिमी पनि त मङ्गुर्नी जस्तै देखिया थियौ नि। हिँडे जाउँ।
ओहो अनिता भाउजू नमस्कार। कता रोहित दाईसँग डेटिङ जान लाउनु भयो कि क्या हो?
के भनी रे फेरि भन् त? महिला पुरुषसँग हिँडेको देख्ने साथ नराम्रो सोचिहाल्नु पर्छ।
अब के सोच्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। तपाईँहरू दुईजनाको सम्बन्ध के हो सीताराम काकासँग एकचोटि राम्रोसँग बुझ्छु।
ला लौ न डार्लिङ, यसले मेरो बुढालाई भनिदियो भने त बर्बाद हुन्छ। लौ न केही आइडिया लाउनु पर्यो।
ठिक छ तिमी नाच त। हेलो भाइ,
किन के भयो,
एकछिन यता आऊ त,
के भयो, किन बोलाएको?
एकछिन पख न। ल यो पैसा राख, यो कुरो कहीँ नजाओस् है, कहीँ हल्ला नहोस्।
हुँदैन हुँदैन, तपाईँहरू ढुक्क हुनुहोस्, यो कुरा बाहिर कतै पनि हल्ला हुँदैन। साँच्ची तपाईँहरूको सम्बन्ध त मलाई दाजु र बहिनीको जस्तो लाग्यो हो।
हो नै त्यो, अनि है हामी दाइ र बहिनी है, हो त्यही हो। ल गोप्य है गोप्य, कतै हल्ला नहोस्। ल हिँड डार्लिङ हिँड। ल ल।
ठाउँका ठाउँ 5000 कमाइयो गाँठे। यसै गरी 10-12 जना गर्लफ्रेन्ड बोयफ्रेन्डको जोडी भेट्ने हो भने त आज दिनभरिमा लहपति भयो नि त्यो गाँठे। अब यस्तै तालो हो भने रोहित दाइले र सीताराम काकाले स्वास्नी साटासाट गर्न बेर लाउँदैनन् गाँठे। हे कली धपक्कै बलियो भने यही हो गाँठे। के गर्नु?
ए बहादुर दाइ, के भयो, किन यसरी तल्लाएर बसेको?
अब नोटो लाएर के गर्ने त? बुढी माइत गएको 2 महिना भइसक्यो, न फोन गर्छ न घर आउँछ।
ए अनि तपाईँसँग झगडा गरेर भाउजू माइत जानुभएको?
कहाँ झगडा गर्नु, छैन नि झगडा गरेको।
ए तपाईँसँग त्यही भाउजूको बारेमा कुरा गर्न आइरहेको थिएँ।
ए हो, भन न के कुरा?
हिजो हजुरको ससुरालतिर गएको थिएँ, भाउजू त अर्कैसँग पहिल्यै गएछन्।
तैँले यो के भन्दैछस् टुपी? के यो कुरा साँचो हो?
विश्वास गर्नुहोस् न, म झुटो बोलेकै छैन।
यदि यो कुरा साँचो भए पनि मलाई केही पनि फरक पर्दैन। उसले लोग्ने पाउँछ भने म के स्वास्नी पाउँदिनँ र?
स्योर पाउनुहुन्छ नि। ल दाइ म लागेँ, फेरि टेन्सनले रक्सी पिउनु होला नि फेरि।
कस्तो डर लागिरहेछ भने कहाँ लिएर आउनु भएको?
म हुँदा हुँदै किन डर तिमीलाई डार्लिङ? अब हेर न, होटेलमा जाउँ भने पुलिसले देख्ला भन्ने, पार्कतिर बसौँ भने आफन्तले देख्लान् भन्ने डर। अब यतातिर बसेपछि कसैले देख्दै निर्धक्क क्या। ल बस, यहीँ बस, ल बिस्तारै बस। अब सुते पनि हुन्छ यहाँले। ल
होइन यो कहाँ लिएर आएको तपाईँले?
ए तेरिका, यो हामीले एक आपसमा माया साटासाट गर्ने ठाउँ यही हो क्या डार्लिङ। ल बस बस बस।
दर्शक महानुभावहरू, तपाईहरुले यति बेला देखिरहनु भएको छ बुढेसकालका युगल जोडीहरू डेटिङ बसिरहेको। श्रीमान र श्रीमती एक आपसमा साटासाट गरेर उहाँहरू एउटै स्पटमा एकै ठाउँ डेटिङ बसिरहनु भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ।
ओइ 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 नकचरी, तँलाई मेरो बुढोसँग डेटिङ आउन लाज लागेन?
के रे, अनि तँलाई चाहिँ मेरो बुढालाई डेटिङमा ल्याउन लाज लाग्दैन?
तैँले मेरै आँखा अगाडि यही ठाउँमा मेरो श्रीमतीलाई डेटिङ लिएर
मेरो बुढोसँग डेटिङ आउन लाज लागेन तँलाई?
के रे, अनि तैँले चाहिँ मेरो
आउने कसरी हिम्मत गरिस्?
तैँले चाहिँ कसरी गरिस्?
तैँले कसरी गरिस्?
तैँले के खोजा?
तैँले खोज्या हो?
हात नहाल मलाई,
आदरणीय दर्शक महानुभावहरू, यति बेला घटनाले उग्र रूप लिएला जस्तो छ। त्यसैले म अहिलेलाई भने यो भिडियो बन्द गरेर घटनालाई छुट्याउन जाँदैछु। म हजुरहरूलाई अपडेट गराउन फेरि पनि आउनेछु।
हात नहाल मलाई।
हात नहाल नि, यहाँ बजाउँछु म अहिले, म बजाउँछु यहाँ।
म पनि हेर्छु, म पनि हेर्छु।
एकछिन एकछिन एकछिन, तपाईँहरू छोड्नुहोस्। तपाईँहरू पहिला एक आपसमा श्रीमान श्रीमतीको छुट्टी एकातिर बस्नुहोस् त। तपाईँ यता आउनुहोस्, तपाईँ यता आउनुहोस्। तपाईँहरू एक आपसमा श्रीमान श्रीमती साटासाट गरेर डेटिङ आउनु भएको हो, तपाईँहरूको बराबर भएको छ। तपाईँहरू एक आपसमा मिल्नु बाहेक अरू कुनै पनि विकल्प छैन। तपाईँहरू एक आपसमा मिल्नुहोस्। अब बाँकी रह्यो मैले यो मोबाइलमा खिचेको भिडियोको। तपाईँहरू सबै मिलेर मलाई 50,000 दिने भए दिनुहोस्, नत्र यो भिडियो युट्युबमा हालेर पुरा भाइरल गराइदिन्छु। के ट्वाँ परेर रियाक्सन दिनुभएको, छिटो सोच्नुहोस् है, नत्र भाइरल हुन्छ फेरि यो भिडियो।
ए भाइरल हुन्छ पखै।
अनि
मोबाइल मोबाइल तेरा मोबाइल, तेरा मोबाइल।
झन्डै मारेन नि आइया, कहाँ पुगे लगेर मेरो मोबाइल पनि फुटालेर खत्तम बनाइदियो भने अब के गर्ने होला? मोबाइल फुटाएर के गर्छौ, मेमोरी त फुटेर रहन्छ नि। अब यो मेमोरीमा भएको भिडियो युट्युबमा हालेर पुरा भाइरल बनाइदिन्छु।